राष्ट्रिय कार्यक्रम संयोजकज्यू, नेपाल पर्यटन बोर्डका सिइओ दिपकजी, त्यस्तै आजको हाम्रो विशिष्ट अतिथि गेस्ट हुनुहुन्छ चाइनाबाट सु छिङ, उहाँहरू सबैलाई म अभिवादन गर्छु।
我谢谢旅游年2020年的董事长苏尔贝蒂，然后我们旅游部的CEO Deepak 和我们特色的贵宾许晴今天来。
हाम्रो भ्रमण वर्षको अभियानले आजबाट एउटा नयाँ फड्को लिनेछ भन्ने मैले विश्वास लिएको छु, किनकि झन्डै नेपालको जनसङ्ख्याको आधा आफ्नो सोसल मिडियामा फलोवर बनाउनु भएकी सु छिङ आज हाम्रो गुडविल एम्बेसडरको रूपमा सम्मानित हुनुभएको छ, जसले गर्दा नेपालको भ्रमण वर्षले पक्कै पनि एउटा गुणात्मक फड्को आजबाट मार्नेछ।
我今天觉得真的尼泊尔的旅游已经得到了很大的进步。尼泊尔的一半的人口是许晴的follower 在微博里面，也 fan，所以他统一当我们的旅游大使，就已经很大的进步。
उहाँ चीनमा मात्रै होइन, विश्वभरि नै एकजना लोकप्रिय व्यक्ति हुनुहुन्छ, कलाकार हुनुहुन्छ र अन्तर्राष्ट्रिय मञ्चमा चाहे हलिउडमा होस् अथवा जुनसुकै मञ्चमा जाँदा पनि अब सु छिङले नेपालको बारेमा दुई शब्द पक्कै पनि अब राख्नुहुन्छ, त्यो हाम्रो लागि ज्यादै खुसीको कुरा हुनेछ।
不只是在中国，许晴在其他的国家也很有名，所以每地方他去的时候，几句尼泊尔的话，已经有大的传播的机会。
सुइछिङसँग हाम्रो भूगोलको मात्रै नाता छैन, रगतको पनि नाता छ। उहाँ हाम्रै नेपाली चेली भ्रिकुटी जो चीनमा जानुभयो, चीनमा उहाँले त्यहाँको राजकुमारसँग विवाह गर्नुभयो, उहाँ भ्रिकुटीको पनि छोरी हुनुहुन्छ सु छिङ।
跟许晴我们的关系不只是两个邻国的关系，还是血缘的关系。原因是我们的原来历史的姐姐，
绿度母。
绿度母是尼泊尔的。然后我们觉得整个中国的这么漂亮的女人是都是绿洞的亲姐妹，所以我们血缘的关系。
त्यसैले उहाँ अन्त कहीँ आउनुभएको होइन, नेपाल भनेको उहाँको मावली हो, मावलीमा आउनुभएको।
所以您来这边是不是出外国，而且回来自己的娘家？
妈妈的家叫什么？娘家。娘家。
त्यसैले मावली देशमा उहाँले धेरैभन्दा धेरै चिनियाहरू र अरू विदेशीहरूलाई पनि नेपालमा घुम्नको निम्ति आमन्त्रण गर्नुहुनेछ, पठाउनुहुनेछ, म त्यो विश्वास लिन्छु। र फेरि एकपटक उहाँलाई यो हाम्रो गुडविल एम्बेसडरको रूपमा म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उहाँको नेपाल बसाइ एकदमै सुखदमय होस्। उहाँ पोखरा जाँदै हुनुहुन्छ, अरू पनि साइटमा जाँदै हुनुहुन्छ, ती सबै ठाउँमा उहाँको राम्रोसितले सुखमय होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँलाई नेपालमा स्वागत पनि गर्छु। साथै हाम्रो यो गुडविल एम्बेसडरको प्रस्ताव उहाँले स्वीकार्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। सेसे।
因为这个是您的娘家，所以我们希望您多多的宣布这个国家的怎么美丽，怎么漂亮。为什么很多中国人要过来这边？所以您当我们的旅游大使以后，我们真的希望多多的中国的旅客回来。我也很希望您的这边的几天住在很愉快。然后明天听说您去博卡拉那边，然后照片这些，所以希望那边的时间很愉快。而且现在我真的很感谢您同意当我们的旅游大使，谢谢。
Once again, congratulations to Su Qing as well as all of us to Nepal. As Su Qing has been our Tourism Goodwill Ambassador for Visit Nepal year 2020. And with this, I would like to end the program and request all of you.